स्वादले चाहिँ आफै बोलाउला जस्तो गर्नु हुँदो रहेछ क्या, रमाइलो हेर्नु हुँदो रहेछ क्या, बडा रमाइलो हुनुहुँदो रहेछ।
तिम्रा मालिक प्रचण्ड त आज श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको टाउको अगाडि शिर तल गरेर फुलमालाले अबेर गर्नुपर्ने अवस्था राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिदिनु।
आजको फागुन 7 गतेको विज्ञप्तिमा टिप्पणी गर्दै देशका भूतपूर्व प्रधानमन्त्री र यो देशमा 10 वर्ष नेपालीहरू मार्ने आन्दोलनको नेतृत्व गर्नुभएका डाक्टर बाबुराम भट्टराईले उहाँले तुच्छ शब्दमा राजालाई जेल हाल्नुपर्छ र राजालाई कारवाही गर्नुपर्छ भनेर भनेपछि
पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा ड्राइभरले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, जसले सधैँभरि जाकी दियो भड्कालामा देशैलाई, कति चलाउने हो गाडीमा सधैँभरि यसैलाई। म पर्खिरहनेछु त्यो दिन।
पूर्व अध्यक्ष कमल थापाले पनि हो बाबुराम भट्टराईजीले प्रस्ताव गर्नुभएको हो राज संस्था कुनै न कुनै रूपमा राख्ने र त्यो चाहिँ सत्ता चाहिँ माओवादी र राजा भएर चलाउने भनेर प्रस्ताव गर्नुभएको हो भनेर उहाँले आज स्टेटस पनि लेख्नु भएको छ र पछि मैले समाचार पनि हेरेँ, त्यो धेरै अगाडि आएको रहेछ।
म राजालाई पनि के भन्छु भने तपाईँलाई विश्वास राख्छ राप्रपाको भने ट्याप्प राप्रपा समाउनुहोस्, अघि बढाउनुहोस्, त्यसमा पनि हामी सहयोग गर्छौँ। म राजालाई पनि के भन्छु भने धेर परीक्षा नलिनुहोस्, कहिले कहिले दुर्गा प्रसाद पास भइसकेको छ, तपाईँ फेल हुनु होला फेरि।
फेरि पनि भन्छु, यो सामान्य कुरा नसम्झनु होला। तपाईँहरू त को कोबाट निर्देशित हुनुहुन्थेछ, को कोबाट परिचालित हुनुहुन्थेछ गणतन्त्रका लागि, धर्मनिरपेक्षताका लागि, सङ्घीयताका लागि भन्ने कुरा त अहिले फटाफट आइराखेको छ।
राजाको फागुन 7 गतेको विज्ञप्तिमा टिप्पणी गर्दै देशका भूतपूर्व प्रधानमन्त्री र यो देशमा 10 वर्ष नेपालीहरू मार्ने आन्दोलनको नेतृत्व गर्नुभएका डाक्टर बाबुराम भट्टराईले उहाँले तुच्छ शब्दमा राजालाई जेल हाल्नुपर्छ र राजालाई कारवाही गर्नुपर्छ भनेर भनेपछि मैले एउटा भिडियो बनाएँ र त्यो भिडियोमा मैले उहाँलाई प्रश्न गरेको थिएँ, 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि तपाईँले भनेको डाक्टर बाबुराम भट्टराईले कुनै सूत्र प्रयोग गरेर राजालाई माओवादी र राजा भएर सत्ता कब्जा गरौँ, काङ्ग्रेस र एमालेलाई सधैँ पाखा लगाउँ भनेर प्रस्ताव गरेको हो कि होइन भनेर मैले त्यो सूत्रको नाम नलिकन भिडियो बनाएको थिएँ। तर सो सूत्र स्वयंले मै हुँ भनेर त्यो भनिदिएको हुनाले मलाई नाम भन्न अप्ठ्यारो भएन। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पनि हो बाबुराम भट्टराईजीले प्रस्ताव गर्नुभएको हो राज संस्था कुनै न कुनै रूपमा राख्ने र त्यो चाहिँ सत्ता चाहिँ माओवादी र राजा भएर चलाउने भनेर प्रस्ताव गर्नुभएको हो भनेर उहाँले आज स्टेटस पनि लेख्नु भएको छ र पछि मैले समाचार पनि हेरेँ, त्यो धेरै अगाडि आएको रहेछ। बाबुराम भट्टराई सँगसँगै दोस्रो मिटिङमा भूतपूर्व प्रधानमन्त्री प्रचण्ड पनि सामेल हुनुहुँदो रहेछ। भनेपछि उहाँहरू गणतन्त्रवादी होइन, उहाँहरू सत्तावादी हो, उहाँहरू फेक गणतन्त्रवादी हो, उहाँहरू नक्कली गणतन्त्रवादी हो। सत्ता पाएको भए राज संस्थालाई कुनै न कुनै रूपमा राखौँ भनेर स्वीकार गरिसकेका नक्कली गणतन्त्रवादीहरूले यो देशमा ठुलो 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 हानि पुर्याए र अहिले हामी यो सबै सरकारका समाजका सबै अङ्ग प्रत्यङ्गहरू क्षयीकृत हुने अवस्थामा पुग्यौँ। त्यस्तै नक्कली गणतन्त्रवादीहरू नागरिक समाजमा पनि छन्, पत्रकारहरूमा पनि छन्, प्राज्ञहरूमा पनि छन्, विद्वानहरूमा पनि छन्। उनीहरूले यसरी त्यो समाजलाई गाँजेर राखेका छन् कि अहिले हामीलाई त्यो सिक्री तोड्न गाह्रो भइराखेको छ। त्यसो हुनाले यो सन्देश यहाँ बस्नुभएका राज संस्थावादीहरूको लागि होइन, नक्कली फेक गणतन्त्रवादीहरूले सुन्नुहोला। तपाईँहरू प्रचण्ड पथमा जसरी हिँड्नुभयो, तपाईँहरूको नेता प्रचण्ड स्वयं यदि राजाले चाहिँ होइन अरू प्रजातान्त्रिक दलहरूलाई पाखा लगाउन म तयार छैन भनेर नभनेको र यदि उहाँहरूको प्रस्ताव स्वीकार गरेको भएदेखि उहाँहरू राज संस्था स्वीकार्न तयार हुनुहुन्थ्यो। यो कुरा हामी सबैले बुझ्न जरुरी छ।
म राजालाई पनि के भन्छु भने तपाईँलाई विश्वास लाग्छ राप्रपाको भने ट्याप्प राप्रपा समाउनुहोस्, अघि बढाउनुहोस्, त्यसमा पनि हामी सहयोग गर्छौँ। के हो खेमराज दाइ? होइन, दुर्गा प्रसाई सही र हिम्मत भएको लाग्छ भने तपाईँ मलाई बोलाउनुहोस्, म योजना दिन्छु। नेपाल कसरी जोगाइन्छ, नेपाल कसरी बनाइन्छ, नेपाललाई अब कुन बाटोमा हिँडाइन्छ भनेर मसँग योजना छ। कुरा बुझ्नुभयो? नेपाल बनाउने योजना दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईसँग। हेर्नुहोस् त। र म राजालाई पनि के भन्छु भने धेर परीक्षा नलिनुहोस्, कहिले कहिले दुर्गा प्रसाई पास भइसकेको छ, तपाईँ फेल हुनु होला, फेरि फेल तपाईँ हुनु होला। त्यसले गर्दाखेरि अब मैले यहाँ गुरुहरू एकदम विद्वत मान्छेहरू व्यक्तिहरूलाई राखेर यहाँ मैले भन्न मिल्छ कि मिल्दैन? मिलेन भने पनि मिलेन, केही बिग्रेन, मिलो भने पनि मिलो मिलो, केही छ त? तपाईँले बडा स्वादले चाहिँ आफै बोलाउला जस्तो गर्नुहुँदो रहेछ क्या, रमाइलो हेर्नु हुँदो रहेछ क्या, बडा रमाइलो हुनुहुँदो रहेछ, हो कि होइन भन्नुहोस् त? भनेपछि अब राजाले, तपाईँहरूलाई म भन्नु, राजाले मलाई बोलाएर राजा र म खुरु खुरु पुतली सडकबाट दरबार गएँ भने कसले रोक्दो रहेछ? रोकोस् त। कुन चाहिँले रोक्दो रहेछ? कसले रोक्दो रहेछ गुरु? कस्तो खालको कुरा गर्नुहुन्छ? रोक्ने दम छ यिनीहरूसँग, डाकाहरूसँग? यिनीहरूले आज राजालाई बोल्न बाध्य बनाएको दुर्गा प्रसाई जन्माएको कसले भन्दाखेरि यिनै डाकाहरूले हो। सरकारले त राजाले त दरबार छोडिदिएको थियो त, हाँसी हाँसी, लु गर भनेर त्याग दिएको थियो त, आज किन नगरेको? एक रेल मान्छे छैनन्, रेल लिएर आएको छ दाइ, चढ्ने मान्छे एक रेल छैनन्, युवा जति सबै विदेश, कुरा भन्नु भएन। अनि जनता पनि त मासु भातमा भोट हाले हालै छन्, भेट्नुभयो नि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने गुरु पनि यहाँ हुनुहुन्छ, विद्वत व्यक्तिहरू पनि हुनुहुन्छ। अब यो एउटा यस्तो टाइम आएको छ, राजालाई म के भन्छु भने जसले राजा राजा भनेर भोट मागेर हिँडेका छन् नि, उनीहरूको त्यो भाँडो हो क्या। राजा आइसकेपछि सकियो, घोडावालाको घोडै बेचिएपछि सकिएन, केमा चढ्नु? आरा नहराको कोरी के भने जस्तो नि, अर्को नाम लियो भने त यहाँ फेरि अर्को कुरो भइहाल्छ। भनेपछि यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो? पुलिसको कस्तो पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको गएँ राति मलाई थुने ठाउँमा यत्र यत्र किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने यो भाषा सिक्दै रहेछ त कोरिया।
पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मानेपछि देशको प्रधानमन्त्री आएको गर्नु परेन। अनि जसको हैसियतै छैन, जसको दुईजना मान्छे बजारमा छैन, अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु। त्यो भएको हुनाले मैले धेरै कुरा गर्नु छैन, पार्टीका अध्यक्षहरू हुनुहुन्छ। अब यो आन्दोलनको सुरुवात हो। अब शिक्षाका लागि, स्वास्थ्यका लागि, रोजगारीका लागि जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन तबसम्म संसदीय व्यवस्थाले यो देश अगाडि बढ्दैन। आज हामीले संसदमा गर्छौँ, अहिले डलरहरू आएको छ, तपाईँले हेर्नुभयो होला। हिजो धर्मान्तरणका नाममा, सङ्घीयता बचाउनेका नाममा अमेरिकाले पैसा दिएको छ, त्यसको हिसाब किताब हामीले हिजो मागेका छौँ। हिजो अर्थ समितिमा गभर्नरलाई त्यसको हिसाब किताब 7 दिनभित्र उपलब्ध गराऊ। यो देशमा धर्म बेच्नेहरू, देशका दलालहरू को को हुन् तिनको पत्ता साफ गर्नुपर्छ भनेर हिजो हामीले जवाब मागेका छौँ। यसको जवाब हामीलाई चाहिन्छ।
त्यही भएर दाजुभाइहरू हो, कोही पनि हतोत्साहित नहुनु। यो चुनावी सभा होइन, चुनावमा भोट माग्न पनि आएको होइन तपाईँहरूलाई। तपाईँ आफ्नै घरमा बस्नुहोस्। तपाईँ काङ्ग्रेसमा भए काङ्ग्रेसले के गर्यो? यो देश लुट्न सिवा अरू केही गर्यो? एमाले हुनुहुन्छ के गर्यो? केपी बाले चुट्किला सिवा अरू केही भन्न जान्नु भएको छ यो देशमा? तपाईँहरू आस्थाका हिसाबमा हिजो बीपी कोइरालाको सिद्धान्तको कारणले तपाईँ काङ्ग्रेस बन्नुभएको होला, मदन भण्डारीको भिजनका कारणले गर्दा तपाईँ एमाले बन्नुभएको होला, या अन्य कुनै पार्टीमा जानुभएको होला। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ भनेर हतियार बोकेर संसदीय व्यवस्थालाई आज प्रचण्डले धोका दिएर उहाँ लाग्नुभएको होला। तर सबैको मनमा हरि छ, यदि यो देश बनाउनु छ भने कोही पनि नआत्तिनुहोस्, कसैले पनि। अब हामी तयार हुनुपर्छ। यत्रो आमसभा छ, यहाँ त 500 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ, 4 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ। आगोको झिल्को सुरुमा सानै हुन्छ, डढेलोले सखाप पार्छ। यी भ्रष्टाचारीहरूलाई यो देशबाट लखेड्नका लागि यो आमसभा काफी। तपाईँहरूले मनमा दृढ लिनुहोस्, हामी आउँछौँ तपाईँको घर आँगनमा, तपाईँको दैलो दैलोमा आउँछौँ, देशभरि क्याम्पेन गर्छौँ। यदि हामीले राखेका मागहरू संसदबाट पुरा गरेन भने जनताको घरमा आउँछौँ, तपाईँको दैलोमा आउँछौँ। ए दाजु, ए दिदी, ए बहिनी, हामीले गरेको कुरा सही छ कि छैन, साथ दिने कि नदिने भन्छौँ। त्यसपछि उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बङ्गलादेशकी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्था सिर्जना गराउनु पर्छ हामी। त्यही भएर म जाँदा जाँदै सबैलाई दुई हात उठाएर वरपर साथीहरूले जोसका साथ, खै पर पछाडि गाडी भएको साथीहरू खै माथि हात उठाउँ त कतिजना साथीहरूले उठाउनुहुन्छ। तपाईँहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा। यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको एउटा तपाईँको राष्ट्रवादीहरूको शक्ति हो। त्यही भएर एकपटक एक हात उठाएर हो, तयार हो, तयार हो। आउँछु फेरि भोलि धोका दिन पाइँदैन है भनिदिएको छु मैले। तपाईँको आशीर्वादले लड्छु। सबैलाई धेरै धेरै धन्यवाद। समय लामो भएको माफ माग्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। धन्यवाद।
पनि भन्छु, यो सामान्य कुरा नसम्झनु होला। तपाईँहरू त को कोबाट निर्देशित हुनुहुन्थेछ, को कोबाट परिचालित हुनुहुन्थेछ गणतन्त्रका लागि, धर्मनिरपेक्षताका लागि, सङ्घीयताका लागि भन्ने कुरा त अहिले फटाफट आइराखेको छ। हामीले अब भन्नुपर्ने केही बाँकी छ कि अमेरिकाको एकजना सांसद जो विदेश मामिला समितिको सभापति पनि हुनुहुन्छ, रिपब्लिकन पार्टीको सदस्य हुनुहुन्छ, ब्रायन मार्क्स, उनले केही समय अगाडि भने कि नेपालमा धर्मान्तरणको लागि र नास्तिक, खास गरी नास्तिकता प्रवर्धनको लागि अमेरिकाले सहयोग गरिराखेको छ भने अहिले अस्ति भर्खरै त्यहाँको सभामुख माइक जोडले नै प्रश्न पारिदिए, 14 अरब त नेपालमा धर्मान्तरण र नास्तिकता प्रवर्धनको लागि पैसा गएको छ भनेर भनिदिए। अनि फेरि लगत्तै त्योभन्दा पनि माथि राष्ट्रपति ट्रम्पले भन्यो कि नेपालमा वित्तीय सङ्घीयता र पर्यावरण सुरक्षा के के को नाममा पैसा चाहिँ गइराखेको छ, यो ठगी हो भनेर भने। अमेरिकाको राष्ट्रपति तहको मानिसले कि ठगी भइराखेको छ भनेर भनेपछि अब भन्नु के बाँकी छ? को कसले सफाई पेश गर्ने? त्यसकारण अब यो सबै विषयको छानबिन हुन्छ, यी सबै विषयको खोजी हुन्छ, अब कसैले पनि उम्किन पाउँदैन। त्यसकारणले म त भन्छु यो सबैभन्दा पहिले अब सबले आफ्ना गल्ती कमी कमजोरीहरू महसुस गरेर सच्याएर देशलाई एउटा निकास दिउँ र देशलाई एउटा नयाँ बाटोमा लैजाउँ। देश बन्न सक्छ। हामीले परिकल्पना गरेको बाटोबाट गयो, देशमा एउटा नयाँ सहमति बनाउन सकियो, राजादेखि माओवादीसम्म अटाउने व्यवस्था निर्माण गर्न सकियो। भ्रष्टाचार मात्रै रोक्ने हो र देशप्रति इमान्दार हुने हो भने यो देश बन्न धेरै वर्ष लाग्दैन। 5 देखि 10 वर्षभित्रमा यो देश बनेको हाम्रो आँखाले देख्न पाइन्छ। संसारभर छरिएर रहेका हाम्रा सबै युवालाई यही देशभित्र फर्काएर ल्याइन्छ भन्ने गफ त म गर्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति यही देशभित्र बनाउन सकिन्छ। विदेशमा रहेका हाम्रा नेपालीहरूको सिप र सम्पत्ति यो देशमा रहेको जलस्रोत, ऊर्जा, पर्यटन, कृषि जस्ता विषयहरूको प्रयोग गरेर, उपयोग गरेर यो देशलाई दुनियाँको समृद्ध देश, दुनियाँको मजबुत देश बनाउन सकिन्छ। आफ्नै देशभित्र आफ्नो भविष्य बनाउने इच्छा छ, तपाईँ सबैलाई अब काठमाडौँमा आउन तयार रहन आग्रह पनि गर्छु।
काङ्ग्रेसले, एमाले, माओवादीले यो प्रमाणित भएको छ। राष्ट्राध्यक्षले कृत्य गरेर नागरिकता विधेयक ल्याउँछ, जुन नागरिकतामा मूलवासीहरूलाई अल्पमतमा पार्ने र अङ्गीकृतहरूलाई बहुमतमा ल्याएर भोलि 10-8 वर्षपछि संसद कब्जा गर्ने परिस्थितिमा पुर्याउँछ। यस्तो स्थिति छ। अदालतले न्याय दिन सक्दैन। सार्वजनिक सरोकारका मुद्दाहरूमा धडाधड मुद्दाहरू हराइन्छ। यावत कुराहरू छन्। पुलिसले सहकारी पीडितहरूको जाहेरी लिन जाँदाखेरि जाहेरी लिएर जाँदा जाहेरी दर्ता गर्दैन। स्थिति भयावह छ। अहिले मैले के देखेको छु भने भर्खरै हामी धेरै अरू संवाद कार्यक्रमहरूमा पनि बोल्छौँ। अहिले म समय लिन्न, मलाई चिट आइसकेको छ। म यति मात्रै भन्छु, हामी काङ्ग्रेस र कम्युनिस्ट भित्रका साथीहरूले स्वतन्त्र रूपमा आफ्नो पार्टीगत दायरा छोडेर बाहिर आएर राज्य जोगाउने जिम्मेवारी जसले लिन खोजेको छ वा त्यो जिम्मेवारी लिने मान्छेको विकल्प पनि तपाईँहरूसित कोही छ भने त्यो पनि तपाईँहरू खोज्नुहोस्। तपाईँहरूको मध्येबाट गाउँ गाउँ वडा वडाबाट मान्छेहरू खोज्नुहोस्, स्वतन्त्र मान्छेहरू खोज्नुहोस् र राजनीतिक विकल्पको रूपमा त्यसलाई अगाडि ल्याउनुहोस्। त्यो एउटा विकल्प हो। त्यस्तो विकल्प अनुसार मात्रै हामीले भोलि कुनै राज्यको दिशा निर्देश गराउन सकिने अवस्था आयो भने त्यति बेला हामीले साँच्चै नै यसको विकल्पलाई दिन सकिने अवस्था रहन सक्छ।
तपाईँको केपी ओली पनि आठै पढेको रहेछ त। मैले भनेको थिएँ तपाईँको रवि लामिछाने पनि आठै पढेको रहेछ त। मैले भनेको थिएँ दुर्गा प्रसाईज्यू 8 पढ्नु भएको छ भने 8 पढे मध्येको देशभक्तिको पीएचडी दुर्गा प्रसाई हो, राष्ट्रियताको पीएचडी दुर्गा प्रसाई हो। डाक्टर जगमान गुरुङज्यू यहाँ हुनुहुन्छ। संसारको सबभन्दा पहिला एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी कति पढ्नेले काटेको थियो, एक पनि नपढ्नेले काटेको थियो। पहिलो पीएचडी को गाइड नन पीएचडी थियो, तर पीएचडी वालाहरूले एमसीसी बुझेको देखियो नि। कति पढेका रहेछन् तिनले। हामीले भनेका थियौँ उसले जुन बेला मन लाग्यो त्यो बेला अन्त्य गर्न सक्छ, हाम्रो तर्फबाट रोकियो भने ब्याज तिर्न पर्छ, धारा 4 ले यो भनेको छ। अहिले उसले आफ्नो तर्फबाट एक्लै रोकिदियो। तिम्रो पीएचडी को अगाडि डा लेखेको अर्थै रहेछ, अर्कै रहेछ, डाक्टर होइन रहेछ, स्वर्णिम वाग्लेहरूको डाका पो रहेछ। त्यो नामको अगाडि डा हटाइदिनुहोस्, तपाईँले एमसीसी बुझ्नु भएन। मैले व्यक्तिगत रूपमा उहाँलाई डाका भनेको होइन। जसले पीएचडी गरेको धम्की दिनुभयो, धमास दिनुभयो, टेलिभिजनहरूमा आएर बोल्नुभयो, तर हामीले भनेको अदालतले बुझ्यो र एमसीसी खराब रहेछ, अहिले अग्राधिकार दिएको छ।